नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण मेरा हृदयस्पर्शी मनहरूलाई। समाज विकास परिषद अर्घाखाँचीद्वारा सञ्चालित सामुदायिक रेडियो सूर्योदय एफएम 94 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम जीवन गाथा लिएर उपस्थिति जनाइसके। म आवाजमा सुश्मा केसी र प्राविधिक क्षेत्रबाट सहयोग गर्नुभएको छ नवीन केसीले। तपाईले सुन्दै हुनुहुन्छ कार्यक्रम जीवनगाथा। कार्यक्रम जीवनगाथामा रहेर हामी तपाईकै ती दुःख सुखका अविस्मरणीय कथा व्यथा र प्रेम कथा वाचन गर्ने गर्दछौँ, जुन तपाईले चाहेर पनि भुल्न नसकेका तिनै व्यथा उठान गर्ने गर्दछौँ। अब भने तपाईले कार्यक्रमको समय अवधिभर सुनेर साथ दिनुहोला। आजको बसाइमा भने अरुण विश्वकर्माको वास्तविक सत्य कथा लिएर आएकी छु। कथा वाचन गर्नु पूर्व तपाई सामु राख्दछु संगीत।
पहाडको छुक छुके रेल छुट्यो हजुर रोक्दैन रोकी। पहाडको छुक छुके रेल छुट्यो हजुर रोक्दैन रोकी। मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी। आँखाभरि सपना थियो मनभरि आशा, माया हाम्रो खै के भयो छायो नि निराशा। शिरमा उनकै टोपी चिनो पाउमा पाउ पोष, दिलमा उनकै फूल राखे कसलाई दिने दोष। पहाडको छुक छुके रेल छुट्यो हजुर रोक्दैन रोकी। मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी। दौरा सुरुवाल पटुकीमा खुकुरी छ छड्के, कुन दैव लाग्यो मलाई लाग्यो नजर करके। आँखा मेरो हेरिरहन्छ नौ डाँडा पारी, फर्कने त आशै छैन।
जीवन के हो, जिन्दगी के हो भन्छन् सहजै जिन्दगी सङ्घर्ष हो। खै त्यही जिन्दगी सङ्घर्षको मैदानमा लडाइँ गर्न ज्यान होमिए पनि आखिर कि जित कि हार त अवश्य नै हुन्छ। हो, त्यही जिन्दगीको मैदानमा म जन्मिएँ, त्यही मैदानको वरिपरि घुमेँ, तर त्यो पर्हाल बाहिर निस्कन सकेन। हो, त्यस्तै भएको छ मेरो जिन्दगीमा। यो कथा वास्तविक कथा हो। हाम्रो परिवार जम्मा 4 जनाको रहेको छ। घरमा बुबा, आमा, बहिनी। एउटा अत्यन्तै निम्न परिवारमा जन्मेका हामी एक छाक टार्न पनि निकै गाह्रो पर्दथ्यो। दिनभरि आमा र बुबा अरूको कुटो कोदालो गर्न जाने, त्यहीँबाट लिएको खर्च पकाएर खान्थ्यौँ हामी। म त्यति बेला 12 वर्षको थिएँ, बहिनी 10 वर्षकी थिए। जिन्दगी हो मानिसको, कहीँ बग्छ, कहीँ रकिन्छ, कहीँ लछारिन्छ त कहीँ पछारिन्छ। त्यस्तै पछारिएको छ मेरो जिन्दगी। यसरी हाम्रो सानो खरको झुपडी, तर पनि हाम्रो लागि त्यो महल सहर नै थियो। यसरी दिनरात जसो तसो भए पनि हाम्रो दिन गुज्रिँदै थिए। राम्रो लाउन, मिठो खान त कसलाई पो हुँदैन र रहर, तर भएर के गर्ने, जसको आर्थिकले भेट्दैन भने, जोसँग सम्पन्नताको खोल छैन भने। त्यस्तै थियो हाम्रो परिवार। आमा बुबा धेरै मिल्ने, कहिल्यै झगडा गरेको थाहा भएन मलाई। हाम्रो ठुलो घर, हामीसँग धेरै पैसा भएको भए कति खुसी हुन्थ्यो होला। हामी किन गरिब भएका हौला, त्यस्तै सोद्धथ्यो मेरो मनले। बहिनी र म पढ्न जान्थ्यौँ। हाम्रो आर्थिक अलि कमजोर भएको हुँदा हामीलाई निशुल्क पढ्ने व्यवस्था मिलाइएको थियो। बहिनी र म सँगै जाने, सँगै आउने। घर आउँदा भोक लाग्थ्यो, तर खाने खर्च हुँदैनथ्यो। त्यति बेलाका ती दिनहरू र अहिलेका यी दिनहरूका कथा लेख्न मन लागेको छ। यसरी हामीहरूका दिन बित्दै थिए। छुट्टीका दिनहरूमा बुबा आमा सँगै मेलापात जाने, त्यहाँ दिउँसो खाजा दिन्थे। त्यही खाजा खाएर बेलुका नखाइकन सुत्थ्यौँ हामी। कति दयनीय स्थिति हो, कति कहाली लाग्दो छेर हो मेरो। त्यही छेरको सारथी बन्न मन लागेको छ मलाई आज। फर्केर हेर्छु ती दिनहरूलाई, कठै त्यस्ता दिन पनि आउँदा रहेछन्। यसरी उज्यालो पछि अँध्यारो, भोक तिर्खा, हरेक सुर्तासँगै दिन हाम्रा बित्दै थिए। त्यसैमाथि हामी गरिब भएन भनेर विष्टहरूको समाजमा दलित संज्ञा दिएको जात कति हेप्थे हामीलाई, कति छुद्र व्यवहार गर्थे। त्यो समाज सम्झिँदा दिक्क लाग्छ। कुन शास्त्रमा लेखिएको छ र ठुलो जात र सानो जात भनेर आज प्रश्न गर्न मन लागेको छ मलाई। उत्तर दिने त्यो साहसिलो व्यक्ति छैन होला। समाजको अपहेलित र त्यही समाजका ठुला भनाउँदाको मेलापात गर्दै गुजारा चल्ने हाम्रो परिवार मेरो लागि राम्रै थियो। यसरी एक दिनको कुरो हो, करिब रातको 10 बजेको थियो। मेरी आमा एक्कासी बिरामी हुनुभयो। बुबाले आमालाई काखमा लिई बस्नुभएको थियो। हामी रुन सिवाय अरू केही गर्न जानेका थिएनौँ। त्यति बेला आमाको अनुहार अर्कै भएको थियो। बुबाले त्यति बेला छिमेकीलाई बोलाउनु भयो, तर कोही आएनन्। आमा बिरामी अवस्थामा छटपटिरहनु भएको थियो। किन एक्कासी त्यस्तो भयो हामीलाई थाहा भएन। जति गुहार्दा पनि समाजका कोही पनि आएनन् त्यहाँ। उपचार गर्न कुनै ठाउँ थिएन, भए पनि साथमा पैसा थिएन। आमाको त्यो शिर बुबाको काखमा थियो। त्यति बेला आमा छटपटाइरहनु भएको थियो। हामी हेरिरहेका थियौँ, रोइरहेका थियौँ, तर सुनिदिने कोही थिएन त्यहाँ। केही समयपछि संसारले खुसी लुट्यो, जिन्दगीमा दुःख जुट्यो। अर्थात् हाम्रो आमाले सदाको लागि यो संसारबाट टाढा हुनुभयो। कस्तो रहेछ रित, मर्नै पर्ने। कस्तो रहेछ प्रीत, जोडिएपछि छुट्नै पर्ने। आखिर जुट्नु पनि त छुट्नु रहेछ। यसरी त्यो दिन हामी आमाको शोकसँगै आमालाई कुरेर बस्यौँ। नेपाली संस्कार अनुसार खोलामा गई दाह संस्कार गरे। जिन्दगीको यो गोरेटोमा के के हुन्छ, कस्तो भोग्नु पर्ने रहेछ, मलाई अचम्म लाग्थ्यो। जिन्दगीलाई घरिघरि धिक्कार्न मन लाग्थ्यो। 9 महिनासम्म कोखमा राखी दुःख सुखले जन्माएर हुर्काएर बढाएर अनि तिनै आमा यो संसारबाट बिदा हुँदा कस्तो भयो होला। तिनै आमालाई दाह संस्कार गरी तिनैलाई जलाउनु पर्ने कस्तो रीत रह्यो। आमाको त्यो पार्श्विक शरीरलाई खरानी बनाई हामी घर आयौँ। बहिनी चिच्चाइ चिच्चाइ रहिरहेकी थिए। त्यो रुवाई त्यो पीडाले मेरो आत्मा छिया छिया भएको थियो। समाजका मान्छेले बहिनीलाई सम्झाउँदै थिए। त्यो दिनको करिब 4 बजेतिर हामी घरमा आएका थियौँ। मलाई छुट्टै बस्नको लागि एउटा कुना बनाइएको थियो। त्यो कुनामा म बसेँ। बस्नु पनि मेरो बाध्यता र कर्तव्य पनि हो। यसै क्रममा साँझ परिसकेको थियो। गाउँलेहरू सबै आफ्नो घरतर्फ लागे, तर कोही भएनन् त्यहाँ बस्ने। सायद गरिबका त कोही पनि हुँदा रहेनछन्। कति स्वार्थी हो यो समाज। मलाई सम्झिँदा अचम्म लाग्छ। त्यो दिन बुबा म र बहिनी थियौँ। त्यति बेला कोही मान्छेले भन्दै थिए, यस्तो भिखारीको घरमा के बस्ने। यस्तो भनेको सुन्दा धेरै नरमाइलो लाग्यो मलाई। बहिनीले पनि सुनिरहेकी रहेछ। उसले त्यति बेला बुबालाई भनी, बुबा हामीहरूलाई गाउँलेहरूले किन भिखारी भन्छन्? म मौन थिएँ। मेरो आँखामा आँसु र आमा बाहेक अरू थिएनन्। बहिनीको त्यो प्रश्नले म झन् पीडाको ज्वालामा दन्किरहेको थिएँ। त्यति बेला बुबाले मधुर स्वरमा भन्नुभयो, हामी गरिब छौँ, बिहान बेलुका छाक टार्न पनि कठिन हुन्छ, त्यसैले गाउँलेहरूले हामीलाई अपहेलना गर्छन्। त्यसो भन्दा बहिनी रहिरहेकी थिए, हामीलाई भगवानले आँसु र पीडा बाहेक अरू केही दिन सकेनन्, किन सबैले रुहाउँछन्? ढुङ्गालाई देवता सम्झी ढोग्दा पनि, ईश्वरको प्रार्थना गरे तापनि, तर पनि सधैँभर आँखामा आँसु किन आउँछ? किन सधैँभरि आँखामा आँसु चुहाउँछ?
मलाई जसले पनि किन रुवाउँछ, मलाई जसले पनि किन रुवाउँछ, सायद मेरा आँखामा सायद मेरा आँखामा आँसु सुहाउँछ, आँसु सुहाउँछ, मलाई जसले पनि किन रुवाउँछ। नरोएको रात छैन, आँसु पुछ्ने हात छैन, हो नरोएको रात छैन, आँसु पुछ्ने हात छैन, आँसुले मेरो सिरानी, आँसुले मेरो सिरानी सधैँ नुहाउँछ, सधैँ नुहाउँछ। मलाई जसले पनि किन रुवाउँछ। दुःख धेरै भोगे मैले, ढुङ्गा धेरै ढोगे मैले, हो दुःख धेरै भोगे मैले, ढुङ्गा धेरै ढोगे मैले, त्यही दैव देब्रे भएर, त्यही दैव देब्रे भएर धोका खुवाउँछ, धोका खुवाउँछ।
अनमोल छ। जुन चिज पाउन निकै कठिन छ, त्यही कुरा र त्यही चिज पाउन गाह्रो पर्दो रहेछ। विगतका ती बेस्वादिला यादहरूले मस्तिष्क नै खलबलाइदिन्छ, मुटु छिया छिया पारिदिन्छ, अत्यन्तै दुखी बनाइदिन्छ। दुःखको भारी बोकेर कहाँ जाने, बिसाउने चौपारी नै छैन कतै। यसरी आमाले छोडेको 5 दिनको कुरा हो। बुबा, बहिनी र म सँगै थियौँ। मेरो रेखदेख बुबाले गर्नुहुन्थ्यो। हामी त्यो दिन छिट्टै सुत्यौँ। मैले त्यो राति आमालाई देखेँ। म आमालाई देख्दा म आत्तिएर रहेँ। त्यति बेला आमाले मलाई नरौ छोरा, तिमी दुखी नभए, बहिनीको राम्रोसँग ख्याल राखे, बहिनीलाई ठुलो मान्छे बनाउनु, उसको इच्छा पुरा गरिदिए, आमाले यही भन्नुभयो। यसो भन्दा म जुरुक्क उठेँ, तर आमा हुनुहुन्नथ्यो। मलाई अचम्म लाग्यो। मैले त्यो कुरा रातभरि नै सोचिरहेँ। अर्को दिन मलाई कसैसँग बोल्न मन लागेन। बहिनीलाई हेरिरहेँ। बहिनी साह्रै दुखी देखिन्थे। मलाई भन्दा बढी चोट उसलाई भएको जस्तो लाग्थ्यो मलाई। जति बेला पनि रहिरहन्थे। बहिनीलाई सम्झाउँथे, बहिनी तिमी चिन्ता नगर, म छु तिम्रो। के गर्ने, संसारको रीत यस्तै हो। अब हामीले बुबालाई राम्रो गर्नुपर्छ। त्यति बेला आमाको यादले भतभती मुटु पोल्थ्यो। पोले पनि कहाँ पाउनु र अब, कहीँ नमेटिने, कहीँ नभेटिने, त्यो ठाउँ कस्तो अचम्म हो। यसरी बिस्तारै हाम्रा दिनहरू बित्दै थिए। समाजले झन हेप्न थालेको थियो। आमा नभएका भिखारीका सन्तान यही संज्ञा दिन्थे हामीलाई। जस्तो भए पनि सहनु पर्ने रहेछ। तिनै समाजले हेप्थे, त्यही समाजमा कुटोको डालो गर्न जान्थ्यौँ हामी। तिनीले दिएका जुत्रा कपडा लगाउँथ्यौँ। यसरी आमाको मृत्युपछि मैले मेरो पढाइ छोडिदिएँ। बुबाले कमाएकोले मात्रै नपुग्ने, त्यसैले मैले पनि अरूकोमा कुटो कोदालो गर्न थालेँ। बहिनी पढ्न जान्थे। बुबा बिस्तारै आमाको यादले गुज्रिँदै जानुभयो। दिनभर काम गरेर बिहान बेलुका छाक टार्न मुस्किल पर्ने हाम्रो परिवारमा। बुबाले 2-4 रुपियाँ कमाए पनि लागु पदार्थ सेवन गरेर बिउनुहुन्थ्यो। म काम गर्न जान्थेँ, बिहान बेलुका खाना जुराउँथेँ। उता बहिनीलाई पनि हेर्थेँ, यता बुबाको स्थिति कमजोर बन्दै गएको थियो। बुबा लागु पदार्थको दुर्व्यसनमा फसिसक्नु भएको थियो। मान्छेलाई के भोग्नु छ, कस्तो विपत्ति आइलाग्दो रहेछ, त्यो भोग्नै पर्ने। यसरी बुबाले लागु पदार्थ सेवन गर्दा गर्दै अर्की आमा लिएर आउनुभयो। मलाई अचम्म लाग्यो, आमा बितेको वर्ष दिन नहुँदै घरमा अर्की आमा। कस्तो अपत्यारिलो जीवन हो, कस्तो कहाली लाग्दो जिन्दगी हो। मलाई त्यति बेला कस्तो भयो होला, त्यो आफैलाई थाहा छैन। यसरी केही समयसम्म सौतेनी आमाको व्यवहार राम्रै थियो। छोराछोरीलाई गर्नुपर्ने कर्तव्य सौतेनी आमाबाट केही समय राम्रो पाएका थियौँ हामीले। दिन बित्न कति पो लाग्दो रहेछ र जिन्दगीका हरेक घुम्तीहरू पार गर्दै, जिन्दगीका हरेक पाइला छोड्दै दिनहरू गुज्रिँदै थिए। घरमा बुबाले त्यति राम्रो गर्नुहुन्नथ्यो, त्यसमाथि पनि सौतेनी आमा यसरी बिस्तारै भिन्न हुन थाल्यो। सौतेनी आमाको व्यवहार भिन्न भएको देख्दा साह्रै नरमाइलो लागेर आउँथ्यो। मैले पढ्न त छोडिसकेको थिएँ, बहिनी पढ्न जान्थे। छोरी मान्छेलाई पढाउनु हुन्न, छोरीले घाँस काट्नुपर्छ, छोरीले पढेर के हुन्छ र? मैले पढेकी हुँ र? मैले त 15 वर्षकै उमेरमा घाँसका भारी र दिनभर मेलापात गर्थे। तेरो बाबुको कमाइ के छ र पढ्न त जान्छेस् भने भोलिदेखि पढ्न जाने होइन। यसो भन्दा बहिनी रोइरहेकी थिए। अर्को दिन पनि बुबाले त्यस्तै शब्द प्रहार गर्नुभयो। कस्तो अर्थहीन जिन्दगी हो, चाहेर पनि आफ्नो इच्छा पूरा गर्न नसकिने। यसरी दिनरात बुबा र सौतेनी आमाको कचकचले मन क्षतविक्षत हुन्थ्यो। त्यसमाथि पनि अरूको मेलापात, कठै कस्तो जिन्दगी। न कसैले हेर्थे, देखे पनि नदेखे झैँ गर्थे, बोलाउँदा नसुने झैँ गर्थे।
देख्छन् नदेखे झैँ गर्छन्, सुन्छन् नसुने झैँ गर्छन्, देख्छन् नदेखे झैँ गर्छन्, सुन्छन् नसुने झैँ गर्छन्। कसले कुनी हो झिकिदिने छातीमा गडेको यो सुल, बाटो मुनिको फुल, बाटो मुनिको फुल, बाटो मुनिको फुल। बाँच्दा जिउने ठाउँ एउटै, मर्दा पुग्ने ठाउँ एउटै, बाँच्दा जिउने ठाउँ एउटै, मर्दा पुग्ने ठाउँ एउटै। बुझेर पनि नबुझ्ने हेर कस्तो हो यो हुल, बाटो मुनिको फुल, बाटो मुनिको फुल, बाटो मुनिको फुल।
जीवनमा सोचे जस्तो कहाँ हुन्छ र? हुन त परिस्थितिले मान्छेलाई कहाँ पुर्याउने हो, त्यो यात्राको बिन्दु त थाहा नै छैन। ओठमा देखावटी हाँसो हाँसेर पनि गुजार्नु पर्ने रहेछ। बिस्तारै घरमा बुबा र सौतेनी आमाको छुद्रा व्यवहार थियो। दिनभरि काम गर्यो, साँझ घरमा आउँदा खाना हुँदैनथ्यो। खाना माग्दा सौतेनी आमाको छुद्रा व्यवहार सहनु पर्थ्यो। एक दिन मैले बहिनीलाई सोधेँ, कतिको पढिछेस्? त्यति बेला बहिनीले भने, आमाले गाली गरेदेखि म स्कुल गएकी छैन दाइ। मलाई यो कुरा सुन्दा आमाको याद आयो। बहिनीको ख्याल राखेस्, धेरै पढाएस्, यही कुरो घुम्यो मेरो मानस पटलमा।
मैले सोचेँ, सानी आमाको लागि हामी बोझ भयौँ। यसरी बोझ भएर हामी कति दिन बस्नु छ र? दुनियाँले हेप्छ, समाजले हेप्छ, घर परिवारबाट पनि राम्रो व्यवहार छैन। त्यसैले मैले सबैजना भएको बेला बुबा र आमासँग मैले सल्लाह गरेँ, हामी यहाँ बस्दैनौँ, तपाईँहरूको लागि हामी बोझ भएर किन बस्ने? आफ्नो जन्म दिने आमाले त छोडेर जानुभयो, अब हाम्रो लागि कोही रहेनछ। त्यसैले हाम्रो आमा भनेको नै भगवान हो। घर आकाश होला, बस्ने त्यही सडक होला, त्यही हाम्रो झुपडी हुनेछ। त्यसैले हामी यहाँ बस्दैनौँ। मैले यसो भन्दा सानी आमा धेरै खुसी हुनुभयो। बुबाले दुःख मान्नुभएको थियो त्यति बेला। यसरी हामी दुई बहिना सहर गयौँ। हामीलाई नजाऊ भनेर रोक्ने कोही भएन। हामी हिँडिरहेका थियौँ, थाहा थिएन के हुने हो जिन्दगीमा। यसरी हामी सहरको लागि प्रस्थान गऱ्यौँ। जाँदा जाँदै बीच बाटोमा रात पर्यो। घरहरू थिएनन्। एउटा पिपलको रुखमुनि ओत लागेर त्यो दिन बितायौँ। जाडोले गर्दा हातखुट्टा कापिरहेका थिए। भोकले गर्दा शरीर कमजोर भइरहेको थियो। बिहानीको मिरमिरे घामसँगै हामी हिँड्यौँ। हिँड्दा हिँड्दै एउटा होटेल भेटियो। हामी सरासर त्यहाँ गयौँ। त्यहाँको दाजुलाई मैले काम छ भनी सोधेँ। हामीले जस्तो सुकै काम गर्न पनि तयार छौँ। त्यति बेला तिमीलाई देख्दा साह्रै टिस लाग्यो। काम यहाँ पाइँदैन बाबु, सहरतिर पाइन्छ काम त। तिमीले सहरतिर गएर काम खोज्नु भनी 300 रुपियाँ दिए। त्यति बेला मलाई भगवान यिनै हुन्, साँच्ची नै भगवान यिनै रहेछन् जस्तो लाग्यो। र हामी त्यही 300 रुपियाँ लिएर गाडी चढ्यौँ। गाडी त चढ्यौँ, तर सहरमा ओर्लिँदा पैसा मागे। भाडा रहेछ 400 रुपियाँ। हामीसँग 300 रुपियाँ मात्र थियो। बस चालकले भाडा कम भयो भनी कराइरहेको थियो। हामीले दुई हात जोडी, हामी भिखारी हौ, हामीसँग पैसा छैन, भएको पैसा पनि यति हो। हामीले बरु हजुरको जे काम छ त्यही गर्छौँ। यसो भन्दा बस फोहोर छ, मैले खोलामा लैजान्छु, तिमीहरूले राम्रोसँग सफा गरिदिनुपर्छ। यसो भन्दा 100 रुपियाँ पनि कति ठुलो हो, कति ठुलो हो हाम्रो लागि। हामीले हुन्छ भन्यौँ। त्यसपछि बस सफा गरिदियौँ। त्यही खोलामा नुहाउन आएको मेरो एकजना चिनेको मान्छेलाई भेटेँ मैले। सबै कुरा भने, हामीलाई काम खोजिदिन भने। त्यस दिनदेखि त्यही दाईको कोठामा बस्यौँ हामी। अर्को दिन दाईले एकजना सिमेन्ट साहुकामा लैजानुभयो। साहुलाई मैले दुई हात जोडी बिन्ती गरेँ, मलाई काम दिनुहोस् भने। त्यसपछि मैले त्यही काम पाएँ। केही दिन त्यही दाईको कोठामा बस्यौँ। सिमेन्ट एक ठाउँबाट अर्को ठाउँमा सार्नु पर्थ्यो। काम त त्यति सजिलो थिएन, तर पनि गर्नु मेरो लागि कर्तव्य थियो। त्यहाँ काम गरे बापत महिनाको 1500 रुपियाँ पाउँथे। त्यति पैसाले हामीले एउटा कोठा खोजेर बस्यौँ। जहाँ दुखी छ त्यहाँ भगवान पुगेका हुँदा रहेछन्। गरिबका पनि त दिन आउँदा रहेछन्। उज्यालो पछि अँध्यारो, अँध्यारो पछि उज्यालो बिस्तारै आउँदै थियो उज्यालो मेरो जिन्दगीमा। यसरी दिउँसो म काम गर्न जान्थेँ। बिहान बेलुका सँगै हुन्थ्यौँ। बहिनीले खाना पकाउँथे, धेरै सहयोग गर्थे मलाई। आमाको त्यो इच्छा थियो बहिनीलाई र मलाई धेरै पढाउने। के गर्ने, त्यस्तो इच्छा पुरा हुन पाएको थिएन। मैले मनमा नै सोच्थेँ, काम गरेर पनि बहिनीलाई पढाउनु पर्छ।
त्यसपछि मलाई सहयोग गर्ने दाजुलाई सोधे, बहिनीलाई पढाउँछु, मेरो इच्छा छ भनेर। दाजुले पनि हुन्छ भन्नुभयो, म सक्दो सहयोग गरौँला, तिमीले बहिनीलाई स्कुल भर्ना गर। यो शब्दले धेरै सान्त्वना मिलेको थियो मलाई। मैले बहिनीलाई पढ्न भर्ना गरेँ। समय धेरै पार भइसकेको थियो, त्यसैले कक्षा 8मा भर्ना गरेँ। बहिनी खुसी थिए, पढाइ पनि राम्रो थियो उसको। उसको पढाइको लागि भए पनि दिनरात पसिना बगाए। उसको खुसी नै मेरो खुसी थियो। जीवनका धेरै बाटाहरू हुँदा रहेछन्। तिनै उकाली र ओह्रालीका बाटोमा ओहोर दोहोर गर्दा सुख दुःख हाँसो रोदन आउँदो रहेछ। सुख पनि त कहीँ दुःख पनि त भयो जिन्दगीमा। त्यही सुख र दुःखको सम्मिश्रण नै जिन्दगी रहेछ। यसरी बहिनीको पढाइ राम्रो थियो। हरेक वर्ष स्कुल फर्स्ट हुन्थे। यता मेरो जागिरको तलब पनि बढेको थियो। खाना र लाउनमा कमी थिएन। त्यति बेला घरको याद धेरै आउँथ्यो, बुबाको मायाले सताउँथ्यो। कहिलेकाहीँ त विगतका ती दिनहरूलाई सम्झिँदा मन कहालिन्थ्यो। सायद जीवनका धेरै परिभाषाहरू हुँदा रहेछन्। तिनै परिभाषालाई जस्तो अर्थ लगायो त्यस्तै हुँदो रहेछ र त्यस्तै अर्थ अनुसारको जिन्दगी रहेछ। बिस्तारै बहिनीले पनि एसएलसी पास गरी। जनतन पढाएकै थिएँ। दाजुले पनि आफ्नै सम्झी सहयोग गर्नुभएको थियो। मैले सोचेको थिएन बहिनीले यति राम्रो पढ्छ भनेर। स्कुलमा उसको सम्मान थियो। अरू विद्यार्थीको लागि राम्रो पढ्नेमा उदाहरणीय व्यक्ति थिए बहिनी। कति खुसी लाग्थ्यो मलाई, कति माया लाग्थ्यो बहिनीको। त्यो खुसीमा आमा भएको भए, त्यो खुसीको खबर आमाले सुनेको भए कति खुसी हुन्थ्यौ होला। यसरी बहिनीलाई मैले कलेज भर्ना गरेँ। घरकोलाई कहाँ छन्, के गर्दैछन् केही थाहा थिएन। हामीलाई पनि थाहा थिएन। घरको याद त आउँथ्यो, कहीँ चिनेको मान्छे भेटियो भने हामी सोध्थ्यौँ। दुःख त पाउनु पाइयो, दुःखलाई पनि सुख सम्झी रमाउन सिक्नु पर्दो रहेछ। यसरी बहिनी कलेजमा जान्थे। खुसी थिए ती दिनहरू। दिनभरका दुःख सुखका कुरा गरी हाँस्थ्यौँ, रमाउँथ्यौँ। मेरो लागि सबैभन्दा खुसी भनेको नै बहिनी थिए। त्यसैले बहिनीको हरेक इच्छा पुरा गरिदिन्थे। राम्रो अङ्क लिएर पास भएको कारण कलेजमा पनि केही पर्सेन्ट छुट थियो। धेरै खर्च त हुँदैनथ्यो। जति खर्च लगाए पनि पढाउने मेरो इच्छा थियो। त्यही इच्छा पुरा गरिदिएकी थिए बहिनीले। दिउँसो असिना पसिना गर्दै काम गर्थे, बेलुका बहिनीलाई पढ्न लगाइदिन्थे। समय बित्न कति दिन पो लाग्छ र। बहिनीले 11 र 12 कक्षामा सबैभन्दा राम्रो पर्सेन्ट लिई प्रथम स्थान हासिल गरिन्। उता कलेजको नाम, उता आफ्नो नाम, स्वर्गवास भएकी आमाको सान्त्वना मनमा। राम्रो पर्सेन्ट लेखेको कारण बहिनीलाई जागिर मिलिहाल्यो। कति खुसीको दिन हो, कति रमाइलो दिन हो। दुःख पछिको सुख धेरै आनन्ददायक हुँदो रहेछ। यसरी बहिनीले राष्ट्रिय वाणिज्य ब्याङ्कको एकाउन्टको पदमा जागिर पाई। कति खुसी भयौँ होला त्यति बेला। अहिले सम्झिँदा पनि छाती फुलेर आउँछ, मन प्रफुल्लित हुन्छ। कति खुसी थियो मन, त्यही पुरानो यादले बेस्वादिलो बनाइदिन्थ्यो। यसरी बहिनीले जागिर गर्ने, मैले पनि सानोतिनो जागिर गर्ने। त्यहाँ हाम्रो लागि लाउन खान केही अभाव भएको थिएन।
तर हामीलाई एउटा मात्र अभाव थियो, आफूलाई जन्म दिने आमा नहुनाको अभाव। त्यो सानो उमेरमा आमाको न्यानो काखबाट छुटिएको अभाव थियो। पुराना बितेका पलहरूले मन झस्काइदिन्थ्यो। आमाको मृत्युपछिका ती दिन, बुबा लागु पदार्थ सेवनमा फसेका दिन र सौतेनी आमाको त्यो क्षुद्र व्यवहार सम्झिँदा सपना जस्तो लाग्छ अहिले। दुःखपछि सुख पाएका हामी त्यसैले दुःखका पल बिर्सँदै गयौँ। जति सजिलै सुखले दुःख बिर्साइदिन्छ, त्यति दुःखले सुख बिर्साइदिन गाह्रो पर्दो रहेछ। त्यसैले होला मैले पनि विगतका ती दुःखलाई बिर्सिए जस्तो लाग्यो र म गाउँ गएँ। बहिनी सहरमै थिए। केही समयको लागि घर परिवारमा बस्नको लागि भए पनि गएँ। बुबा र सौतेनी आमाले मलाई चिन्न नसक्ने भएका थिए। उनीहरूको स्थिति पुरानै थियो। जनतन सकि नसकी दिउँसो काम गर्ने, बेलुका एक गाँस खाई सुत्ने। मलाई त्यो अवस्था देख्दा नरमाइलो लाग्यो। कस्तो आशाहीन पढाइमा बसेका होलान्। सौतेनी आमा पनि धेरै कमजोर भइसक्नु भएको थियो। मैले सबै कुरा बताएँ। यी कुरा सुन्दा त्यति बेला बुबाभन्दा पहिला आमाले माफी माग्नु भएको थियो हामीलाई। मलाई अचम्म लाग्यो, जसको दोष छैन र पनि उसलाई निर्दोषको संज्ञा दिने व्यक्ति एक दिन अवश्य आउँदो रहेछ। त्यसपछि मैले बुबा र सौतेनी आमालाई सहर लगी सँगै राखेँ। बहिनी र म जागिर गर्न जान्थ्यौँ। बुबा र आमा कोठामा सँगै बस्नुहुन्थ्यो। ती दलित भनेर हेप्ने समाज, गरिब भनेर हेप्ने समाज, त्यहाँका ठुला भनाउँदाहरू अचम्म परेका थिए हाम्रो त्यो व्यवहार देख्दा। उनीहरूका लागि त्यो हाम्रो व्यवहार एउटा प्रेरणाको स्रोत पनि बनेको थियो होला। आफूले जति चोट सहे पनि, अरूले जति पाप गरे पनि, घृणा गरे पनि सत्यको विजय भएरै छोड्दो रहेछ। दुःखको पहाड उभियो, समयले चोट दियो, तर पनि आफ्नो नाता आफ्नै हुँदो रहेछ। मनको नाता मनले चिन्दो रहेछ। यसरी हामी सबैजना सँगै भएर बस्यौँ।
समयले चोट देओस्, दुःखको पहाड उभियो। समयले चोट देओस्, दुःखको पहाड उभियो, तर पनि मनको नाता मनले चिन्छ। आफ्नो मान्छे आफ्नै हुन्छ, आफ्नो मान्छे आफ्नै हुन्छ, आफ्नो मान्छे आफ्नै हुन्छ। आँखाले नदेखेपछि, भावीले नलेखेपछि, ओ नदेखेपछि, भावीले नलेखेपछि, समयले ढाँटेपछि, आफन्त नै फाटेपछि।
मन कोडिन्छ, मन चोडिन्छ, कोमल मन रुन्छ। मन कोडिन्छ, मन चोडिन्छ, कोमल मन रुन्छ। तर आफ्नो मान्छे आफ्नै हुन्छ, आफ्नो मान्छे आफ्नै हुन्छ।
रगत सबैको रातो हो, भिन्न कसैको पनि हुँदैन। जात सबै एउटै हो, ठुलो जात भन्ने कुरा कहिले पनि हुँदैन। जात दुईवटा मात्र हुन्छ कि एउटा पुरुष र अर्को महिला, फरक यति मात्र हो। हाम्रो समाजमा यो जात त्यो जात भनेर जुन छुट्याउने प्रवृत्ति छ त्यसलाई सबैले आवाज उठाउनुपर्छ। अन्याय र अत्याचारको विरुद्धमा लड्न सिक्नुपर्छ, ताकि बिना कुनै गल्ती नभइकन पनि कसैले दमनमा पिल्साउन खोज्छ भने त्यसको पनि आवाज उठाउन जरुर पर्दछ। गल्ती भएको ठाउँमा स्वीकार्न सिक्नुपर्छ र गल्ती नभएको ठाउँमा नकार्न पनि सिक्नुपर्छ। यही भन्न चाहन्छु कार्यक्रमको बसाइमा रहेर। अब भने हामी कार्यक्रम जीवनगाथाको लगभग अन्त्यतिर आएका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई? कृपया जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन कन्जुसाइ नगर्नुहोला। जसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 077 420 035। यसमा तपाईँले आफ्ना सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसै गरी हामी मानव हौ, जन्मेदेखि अहिलेसम्म तपाईँले भोगेका तिनै सुख र दुःखका पल छन् जुन तपाईँले चाहेर पनि बिर्सन सक्नु भएको छैन। तिनै पलहरूलाई एउटा कापीको पानामा लेखेर हामीलाई पठाउन सक्नुहुनेछ, दुःख सुखमा रम्न सिकाउन सक्नुहुनेछ, जसको लागि कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम जीवनगाथा, सामुदायिक रेडियो सूर्योदय एफएम 94 मेगाहर्ज, सन्धिखर्क 6, शान्ति बगैँचा, अर्घाखाँची। र हाम्रो इमेल आइडी रहेको छ radiosuryoday@gmail.com। यसमा पनि कथा, व्यथा र सुझाव सल्लाह मेल गर्नुहोला। आजको कार्यक्रमको समय अवधिभर सुनेर साथ दिनुहुने सम्पूर्ण मेरा हृदय स्पर्शी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा पत्र पठाउनुहुने मित्र अरुण बिश्वकर्मा, हंसपुर अर्घाखाँचीको मित्रलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। प्राविधिक क्षेत्रबाट सहयोग गर्नुहुने नवीन केसीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को साता तपाईँकै ती कथा व्यथासँगै आउने बाचा गर्दै म सुश्मा केसी पनि बिदा हुन्छु। नमस्ते, शुभरात्रि, शुभ सपनी, शुभ साता।